नमस्कार साथीहरू, तपाईहरुको लागि आज म एउटा एसईको नयाँ न्युज लिएर आइसकेको छु। तपाईहरु यो न्युजलाई सुन्नुहोला अन्तिमसम्म। यदि तपाईहरुले स्किप गर्नुहुन्छ भने तपाईहरुले 2082 सालको एसईई इक्जाममा फेल पनि हुन सक्नुहुन्छ। त्यही भएर तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। साथीहरू, अब म तपाईहरुको न्युज पढेर सुनाउन गइरहेको छु। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा छिट्टै सार्वजनिक गर्ने प्रधानमन्त्रीले कडा अडान लिएपछि राष्ट्रिय परीक्षा बोर्डमाथि दबाब बढेको बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव चूडामणि पौडेलले शिक्षा मन्त्री समक्ष एसईई नतिजा सार्वजनिक गर्न कम्तीमा 2 महिना लाग्ने जानकारी दिएका थिए। तर प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गर्दै 15 दिन भित्र नतिजा सार्वजनिक गर्ने स्पष्ट निर्देशन दिएका कारण सम्बन्धित निकायमा दबाब सिर्जना भएको स्रोतले जनाएको छ। मन्त्रालयका एक कर्मचारीका अनुसार प्रधानमन्त्रीले परीक्षा केन्द्रमै उत्तरपुस्तिका परीक्षा गर्दा विद्यार्थीको अङ्क बढ्न वा घट्न चिन्ता नगर्नुहोस्, 15 दिनभित्र नतिजा कसरी सार्वजनिक गर्न सकिन्छ त्यसको योजना ल्याउनुहोस् भन्ने निर्देशन दिएका छन्। प्रधानमन्त्रीको यस निर्देशनपछि परीक्षा प्रणालीलाई छिटो र प्रभावकारी बनाउने विषयमा आन्तरिक तयारी सुरु भएको छ। यद्यपि यस विषयमा राष्ट्रिय परीक्षा बोर्डभित्र औपचारिक छलफल भई अझै हुन बाँकी रहेको बताएको छ। कक्षा 10 का परीक्षा नियन्त्रक टंकराज अधिकारीले नतिजा छिटो सार्वजनिक गर्ने विषयमा कार्यविधि तयार गर्ने काम भइरहेको बताए पनि बोर्डमा आधिकारिक निर्णय नभएसम्म थप टिप्पणी गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्रीको यो कदमलाई शिक्षा क्षेत्रमा सुधार ल्याउने प्रयासका रूपमा हेरिरहेको छ भने अर्कोतर्फ यथार्थपरक समय सीमा र व्यवस्थापन क्षमतामाथि प्रश्न पनि उठ्न थालेका छन्। साथीहरू, आजको नयाँ न्युज यही नै थियो। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।